म चाहिँ आफू एसएससीसीको संयोजकको रूपमा आजको सभामा उपस्थित थिएँ। अनि एसएससीसीले चाहिँ सेपरेसन फ्रम बङ्गालको धेरैवटा प्रस्तावहरूमध्ये छुट्टै राज्य गोर्खाल्यान्डलाई प्रमुखता दिएर अगाडि बढ्छ। अनि केन्द्र सरकार अनि राज्य सरकारले अन्य कुनै प्रस्ताव, सेपरेसन फ्रम बङ्गालको अन्य कुनै प्रस्तावहरू राख्छ भने त्यो प्रस्तावहरूमा खुल्ला बहस गर्ने ढोका पनि एसएससीसीले खुल्ला राख्छ। त्यसैमा हामी सहमत भएका छौँ। अनि बङ्गालभित्रको कुनै पनि प्रस्ताव यदि आउँछ भने त्यसलाई घोडा धसेर हामी त्यसको विरोध गर्छौँ एसएससीसीको तर्फबाट। अब यो अहिले इन्टरलोकेटरको सन्दर्भमा चाहिँ जुन इन्टरलोकेटर नियुक्तिको जुन पत्र छ त्यसलाई सार्वजनिक नगरिएको अनि त्यो बिरालोले गु लुकाएको जस्तो लुकाएको परिस्थितिको बारेमा चाहिँ एसएससीसीले एकदम यसमा आपत्ति जनाएको छ। शत्रुले बङ्गाल सरकारले पनि त्यो पत्र पुगेको छ, सांसदकोमा पनि पुगेको छ, बीजेपीका पनि पुगेको छ। तर यो पत्रले जसलाई असर पर्दैछ, जसको बारेमा निर्णय लिनुपर्नेछ, उहाँहरूले चाहिँ जान्न पाइरहेको छैनन्। हातमा भएको पत्र पनि हाम्रो सांसद राजु विष्टले यसलाई किन सार्वजनिक गरेका छैनन् भन्ने कुरामा चाहिँ एउटा
यसको पछाडि तपाईँहरूलाई के शङ्का लाग्छ? यसरी पत्र लुकाउनुको पछाडि के शङ्का गर्नुहुन्छ?
पत्र लुकाएको सन्दर्भमा चाहिँ सायद उपयुक्त अधिकार दिएको छैन कि भन्ने एउटा शङ्का छ। नभए सार्वजनिक गर्नुपर्ने चिज हो यो, होइन, जनताको लागि गर्नुपर्ने हो। यसको सबै डाइमेन्सन समेटेर त्यो आधिकारिक पत्र छैन र नै यो लुकाइएको हो कि भन्ने कुराले एउटा असमञ्जसताको स्थिति निर्माण गरेको छ।
अनि आजको बैठकले चाहिँ त्यो लेटरमाथि चाहिँ कस्तो प्रस्तावना?
हजुर, यो बैठकले चाहिँ हाम्रो सहयोगी दाजुहरूले उहाँहरूले अलरेडी आरटिआई गर्नुभएकै छ। अनि हामी अपिल पनि गर्दैछौँ कि सांसद राजु विष्टलाई त्यो पत्र सार्वजनिक गर्नुपर्यो। त्यो पत्रले कस्तो अधिकार दिएको छ, त्यो अधिकारले हाम्रो समस्याको कुन कुन लेभलको समाधान हुन्छ र हामी कसरी तयारी गर्नुपर्छ इन्टरलोकेटरसँग भेट्नका लागि भनेर यो सबै कुरालाई समेट्नका लागि त्यो पत्र सार्वजनिक गरियोस् भनेर हामी निवेदन गर्दछौँ।
पोलिटिकल पार्टी एउटा स्टेक होल्डर रहन्छ, उहाँलाई सोध्छु। अनि तपाईँहरू जस्तो अर्गनाइजेसन पनि अभियसली एउटा स्टेक होल्डर हुनुपर्ने हो होइन? स्टेक होल्डरको नाताबाट चाहिँ यो चिठी सार्वजनिक हुनुपर्छ भन्दै गर्नुभएको हो कि तपाईँको अर्गनाइजेसनको आधारमा मात्रै?
वास्तवमा स्टेक होल्डर भन्नाले चाहिँ जो जो जनता यहाँनिर पीडित छन्, जसको मनमा गोर्खाल्यान्डको भावना छ, त्यो सबै हुनुपर्ने हो। तर अब मुद्दा पोलिटिकल मुद्दा भएकोले गर्दाखेरि यो अहिले हामी यहाँ भएको अराजनीतिक सङ्गठन हामी सबैले भन्छौँ, तर झन्डै झन्डै मलाई चाहिँ लाग्छ हामी सबै प्यारापोलिटिकल अर्गनाइजेसन बन्न जाँदैछौँ भन्ने प्रक्रिया मलाई जस्तो लाग्छ है। अनि यो अर्धराजनीतिक परिस्थितिको अर्गनाइजेसनहरू पनि हामी सबै यो मुद्दाको स्टेक होल्डरहरू हौँ। त्यसकारणले गर्दाखेरि अब राजनीतिक सङ्गठनहरू पनि हुनुहुन्छ होला, स्टेक होल्डर अवश्य हुन् उहाँहरू, तर यो अर्धराजनीतिक सङ्गठनहरू पनि यो मुद्दाको के भन्नु स्टेक होल्डरहरू हौँ।
आजदेखिको जुन प्रकारले कालिम्पोङमा चाहिँ त्योभन्दा अगाडि दार्जिलिङमा सबै एकीकृत भएका छन् है, गोर्खा जनआवाजमा सबैजना एकमुष्ट भएका छन्।
हजुर।
अनि कालिम्पोङमा पनि हामीले आजको जुन चाहिँ निर्णयले सबै एक भएका छौँ, सबै के अरे अराजनीतिक सङ्गठनहरू। अब हामीले हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ एउटा नागरिकको हैसियतले है, हामी नागरिकको हैसियतले अनि हाम्रो अर्गनाइजेसन जुन नन पोलिटिकलको पोलिटिकल अर्गनाइजेसनबाट हामीले पनि हाम्रो जनआकाङ्क्षा जनताको लागि, जनतालाई कस्तो अवस्था भइरहेछ र जनतालाई कसरी चाहिँ उनीहरूलाई जनआकाङ्क्षा पुरा हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो सङ्गठन समग्र जुन एकीकृत सङ्गठन छ यो सङ्गठनले चाहिँ अब काम गर्न सुरु गरि पनि सकेका छौँ। अनि दार्जिलिङबाट त हाम्रो तराई डुवर्सतिर उहाँहरूको संलग्न छन् उनीहरू र उनीहरूलाई निम्त्याएका छन्। यसरी नै अब हामीले योभन्दा अगाडि पनि हामीले खरसाङमा गऱ्यौँ, उहाँहरूले नै गर्नुभएको थियो। त्योभन्दा अनि दार्जिलिङमा त भइरहेकै छ र ठाउँ ठाउँमा हामीले यसरी नै राजनीतिक सङ्गठनलाई लिएर हामी आफ्नो काम अघि बढाउनेछौँ।
मूल मुद्दा चाहिँ के हुन्छ तपाईँहरूको? किनभने त्यहाँ चाहिँ इन्टरलोक्युटरको कुरा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड भनेको छैन नि त।
मूल मुद्दा
पहाड तराई डुवर्सको पुरानो समस्याको समाधान गर्ने भन्ने मात्र भनिएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि त्यसको नोमेनक्लेचर नआएको कारणले गर्दाखेरि यो भन्ने त छैन। त्यस कारणले डाउट चाहिँ पुरा आइरहेको छ। अब तपाईँहरू नन पोलिटिकल अर्गनाइजेसन एक भइरहनु भएको छ, तपाईँहरूको अडान चाहिँ के हुन्छ?
एकदमै हाम्रो चाहिँ जुन अब मध्यस्थकर्ता आउँदैछन् होइन, उनीहरू त गोर्खाल्यान्ड बोकेर त आउँदैन। हामीलाई थाहा छ कि उनीहरू कुन प्रकारले आउँदैछ, 26को इलेक्सनले आउँदैछ कि नाटकीय ढङ्गमा आइरहेको छ। हामीलाई जनतालाई अलिकति हाम्रो जुन चाहिँ डिमान्ड छ, डिमान्डलाई यसो हावा लगाउनु आउँदैछ कि होइन। तर हामी पनि हाम्रो चाहिँ त्यो भने मैले अघि पनि भने सकारात्मक सोच छ हाम्रो। जो पनि आओस् उनीहरूले कल्चरको लागि आएको छ अरे, हाम्रो हेरिटेजको लागि आएको छ अरे, त्यो हामी जान्दैनौँ। तर हाम्रो एउटै डिमान्ड छ, हामीलाई बङ्गालदेखि छुट्याइदिनुपर्छ। चाहे त्यो मध्यस्थकर्ता होस्, चाहे प्राइम मिनिस्टर होस्, चाहे होम मिनिस्टर होस्, हाम्रो अगाडि हाम्रो टेक चाहिँ हुन्छ, हामीलाई चाहिँ गोर्खाल्यान्ड चाहिन्छ हाम्रो आफ्नो अस्तित्वको लागि भनेर चाहिँ हामीले पहिल्यैदेखि नै हाम्रो एउटा टेक छ, त्यो टेकमा चाहिँ हामी बसेका हुन्छौँ। र एसडिसिसीले आजको यो जुन चाहिँ सभा राखिएको थियो त्यसको एउटा मूल कारण चाहिँ के थियो भनेदेखिलाई जुन चाहिँ मध्यस्थकर्ता के अरे दिल्लीबाट मनोनित गरेर पठाएको छ पहाड तराई डुवर्सको समस्याको समाधान भनेर, तर हामीले लिखित रूपमा कुनै पनि दस्तावेज हाम्रोमा छैन, हामीले हेरेका छैनौँ। अनि हेर्ने व्यक्तित्वहरूले पनि हामीलाई अहिलेसम्म जनताको अघि ल्याएको छैन। र भए तापनि हाम्रो एउटा पोजिटिभ थिङ्किङ, हाम्रो एउटा सकारात्मक सोचले चाहिँ हामीले के सोच्यौँ भनेदेखिलाई हामी यहाँको नागरिक, सिभिल सोसाइटी नागरिक सबैभन्दा ठुलो हामी यहाँनिर जन्मेपछि हामी एउटा भोटरमा हाम्रो नाम समावेश भएपछि हामी यहाँको नागरिक कहलान्छौँ र नागरिक भएको नाताले हामीले हाम्रो पनि अधिकार हाम्रो पनि छ र यो अधिकारभित्र चाहिँ हामीले पाउनुपर्ने जुन चाहिँ संवैधानिक अधिकारहरू छ यो सबै चाहिँ अलिकति हामीले नपाउँदाखेरि पनि हाम्रो यो सङ्गठनले चाहिँ हामीले सोचेका छौँ कि हाम्रो जुन चाहिँ जनसाधारणको आकाङ्क्षा चाहिँ केले फुलफिल हुन्छ भन्ने कुराहरू सबैलाई थाहा भइसकेको छ। तर यो होइन कि आज तपाईँहरूलाई प्रेसमा आउनुको मतलब चाहिँ भोट आयो भनेर चाहिँ नसम्झिनुहोस्, किनभने हामी जति पनि एसडिसिसीमा अराजनीतिक हामी नन पोलिटिकल अर्गनाइजेसनमा हामी बसेका छौँ। हामी कुनै भोटमा उठ्दैनौँ, हामी भोट लड्ने होइनौँ। हामी यति नै चाहन्छौँ समग्र जनताको आकाङ्क्षा फुलफिल होस्, जुन आकाङ्क्षा प्रत्येक गोर्खाको हृदयमा छ। अनि हाम्रोमा प्रेसिडेन्ट सेक्रेटरी भएर एकल नेतृत्व पनि छैन, सबले सामूहिक नेतृत्वमा विश्वास गरेर हामी यहाँ बसेका छौँ। र आजको यो सभामा कालिम्पोङका सम्पूर्ण हाम्रो अराजनीतिक नन पोलिटिकल अर्गनाइजेसन हामीले निम्ताएको थियौँ, सबैजना आइदिनु भयो र सबैको अनि दार्जिलिङबाट पनि हामी गोर्खा जनआवाज र विभिन्न संस्थाहरू आउनुभयो। अनि उहाँहरू समक्ष हामीले यो कुरा राख्दाखेरि सबैको सहमति भयो। के सहमति भयो भन्दा हामी सबै जे जति पनि कुरा आइपर्छ अब जुन चाहिँ मध्यस्थकर्ताको कुरादेखि लिएर आउँदो समस्याहरूको निम्ति पनि हामी एकजुट भएर काम गर्नेछौँ, यसमा सहमत हामीले हाम्रो लिएका छौँ आज। अनि जुन मध्यस्थकर्ता आउँदैछन् यो हामीलाई आँखा छलेको पनि हुनसक्छ, हाम्रो लागि नाटक गरेको पनि हुनसक्छ, जे पनि हुन्छ। तर हाम्रो सोचमा, हाम्रो एउटा सकारात्मक सोचमा हामीले लिएका छौँ कि जो आओस् एक वर्षको लागि होला सायद उहाँको एउटा टाइम, र पनि हामी एउटा सचेत नागरिकको हैसियतले चाहिँ हामीले सोचेका छौँ हामीले पनि नागरिकले पनि भेट्न पाउनुपर्छ, किनभने राजनीतिक दलले मात्रै भेटेर जनआकाङ्क्षा पुरा हुँदैन, किनभने यहाँनिर जनता नै सर्वोपरि हो। यसलाई लिएर चाहिँ हामीले एउटा दस्तावेज तयार पार्ने हामीले तय गरेका छौँ। तर त्यो दस्तावेज हामी मात्रै पनि होइन, हामी पोलिटिकल पार्टीहरूबाट पनि हामी सजेसन माग्न चाहन्छौँ। पोलिटिकल लिडर्सहरूले पनि हामीलाई सजेस्ट गरोस्, किनभने भोलिको दिनमा जुन चाहिँ मुद्दाको लागि जुन एउटा हाम्रो के अरे पिर मार्का जुन चाहिँ छ हाम्रो मुद्दा छ, हाम्रो जनताको एउटा किपटको लागि हामी लड्दैछौँ, एउटा सेपरेसन बङ्गाल हामी गोर्खाल्यान्ड भनेर हामी जुन जुन प्रकारले हामी अघि बढ्दैछौँ त्यसमा चाहिँ सबैको सहभागिता जरुरी छ। किनभने हामी जात जातमा फुट्यौँ, पार्टी पार्टीमा फुट्यौँ, तर अब हामी नफुटौँ, सबैजना भएर हाम्रो उद्धार कसरी हुन्छ, उन्मुक्ति कसरी हुन्छ, हामी कसरी हामीलाई जनताको आकाङ्क्षा फुलफिल हुन्छ। किनभने योभन्दा अगाडि पनि हामीले दुईटा व्यवस्था थापिसक्यौँ, हामीले के अरे डिजिएससी अनि जिटिए। यो खुद्रा व्यवस्थाले गर्दा हाम्रो उमेर गयो, समय गयो, हाम्रोमा ऊर्जा गयो, हामीले के पायौँ? केही पनि पाउन सकेको छैनौँ। अब उपरान्त चाहिँ त्यस्तो नहोस् भन्ने खातिरमा हामी समग्र जति पनि आज अर्गनाइजेसन हामी भेला भएर यो निर्णय लिएका छौँ र फर्दर पनि हामी गएर यो जति पनि कार्य हुन्छ हाम्रो जनताको खातिरमा, जनताको हितमा है, त्यो हितको लागि चाहिँ हामी काम गर्नेछौँ भनेर चाहिँ आजको सभाले हामीले निर्णय लिएका छौँ।
कतिवटा अर्गनाइजेसनको बैठक भयो म्याडम?
16वटा अर्गनाइजेसन हजुर
16वटा। यो त पहाडको मात्रै भयो, त्यो इन्टरलोक्युटरको सवालमा त पहाड तराई र डुवर्स छ, त्यता चाहिँ तपाईँको अर्गनाइजेसनले कसरी गर्ने?
6 र 7 तारिक जाँदैछ।
गरिरहे हजुर।
हिजो तराई डुवर्समा चाहिँ हामी 6-7 तारिक चाहिँ जाँदैछौँ, उहाँहरूले निम्ताएको छ अनि हामी जाँदैछौँ। अहिले वर्तमान परिस्थितिलाई हेरेर अनि हामी 16-17वटा सङ्गठनले चाहिँ एउटा र्याली निकाल्ने एउटा निर्णय लिएको छौँ। र्यालीको डेट चाहिँ अहिले फिक्स भएको छैन। अनि यो र्याली चाहिँ कुन विषयवस्तुमा हो भन्दाखेरि अघिबाटै हजुरहरूलाई याद भएकै कुरा हो। यो वर्तमान जुन चाहिँ परिस्थिति छ यसलाई लिएर हामीले विशेष गरेर 6वटा विषयवस्तु हामीले छानेको छौँ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ 2026 अनि 27मा हुने सेन्सस जुन चाहिँ छ, अनि भारत सरकारले 1988 सालमा जति पनि भारतमा बस्ने गोर्खाहरू छ उहाँहरूलाई भारत सरकारले संसदमा पास गरेर एउटा जुन चाहिँ ग्याजेट नोटिफिकेसन गभर्मेन्ट अफ इन्डियाले निकालेको छ, all Gorkhas are citizen of India भन्ने, यो स्पिरिटमा चाहिँ 1926 र 27 को 2026 2027 को सेन्सस हुनुपर्छ। यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो मेजोरिटी देख्छ। अनि जुन चाहिँ हाम्रो डिलिमिटेसन छ, जुन चाहिँ पहिला हाम्रो मालमेटेली हामीसँग जोडेको थियो, त्यो चाहिँ भारत सरकार र बङ्गाल सरकारले भए मिलेर चाहिँ त्यो हाम्रोबाट चाहिँ काटिदिएको थियो र हामीलाई चाहिँ इस्लामपुर चोपडा चाहिँ जोडाइदिएको थियो। जुन इस्लामपुर चोपडासँग चाहिँ हाम्रो संस्कृति मिल्दैन, भाषा मिल्दैन, हामीसँग उहाँहरूसँग रहनसहन केही पनि मिल्दैन। तर हामीसँग मिल्ने हाम्रो दाजुभाइ, हाम्रो सन्तान जुन चाहिँ मालमेटेली, तराई डुवर्स अनि कालचिनीमा बस्ने हाम्रो जुन चाहिँ गोर्खे सन्तानहरू छ, हामीलाई चाहिँ चुटाइदिएर चाहिँ अलग्गै बनाइदियो। अनि यो जुन चाहिँ यो 2026 र 2027मा हुने सेन्ससलाई मध्यनजरमा राखेर अनि इन्टरलोकेटर यदि पहाड तराई डुवर्सको हितमा आउँछ भने चाहिँ तराई डुवर्स अनि कालचिनी चाहिँ हामीलाई चाहिँ एउटै कन्स्टिट्युन्सीमा चाहिँ बनाइदिनु पर्यो। अनि जब इन्टरलोकेटर दार्जिलिङ र कालिम्पोङको हितको निम्ति आउँछ भने चाहिँ 1988मा ट्राइपार्टाइट मिटिङ भएको, संसदमा पारित भएको, भारत सरकारले पारित गरेको, भारत सरकारको गृहमन्त्री, त्यहाँको सेक्रेटरी, बङ्गालको चिफ सेक्रेटरी, बङ्गालको चिफ मिनिस्टर अनि सुभाष घिसिङ बसेर साइन गरेको एउटा एकर्ड मेमोरेन्डम अफ सेटलमेन्टमा जुन चाहिँ प्रावधान दिएको छ, जुन चाहिँ हामीलाई जुन चाहिँ एउटा फेसिलिटिज दिएको छ, त्यो धरी पनि आज बङ्गाल सरकारले त्यो लागू हुनु दिएको छैन। अनि यदि इन्टरलोकेटर आउँछ भने 1988मा जुन चाहिँ सुभाष घिसिङ सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्ट बसेर साइन गरेको जुन चाहिँ सेटलमेन्ट अफ मेमोरेन्डम छ, त्यो मुताबिक चाहिँ काम हुनुपर्छ। अनि 1950को ट्रिटी जुन चाहिँ छ, Indo Nepal peace and friendship treaty जुन चाहिँ छ, त्यो ट्रिटी लिएर चाहिँ घरिघरि हामीलाई सताइरहेको छ। र इन्टरलोकेटरले यदि हाम्रो गोर्खाको हित हेर्छ भने चाहिँ यो 1950को ट्रिटिजलाई पनि क्लियर राखिदिनुपर्छ। किनभने आज एउटा सिजिएम जस्तो मान्छेले तिम्रो नेपाली भाषा चाहिँ नेपालमा गएर बोल, हिजो अस्ति जलपाइगुडीमा एउटा राजनीतिक नेताले तिमीहरू बङ्गलादेशी जस्तै नेपालमा जाऊ भने घरिघरि जुन चाहिँ यो लाम्छा नलाउँछ, त्यो लाम्छा नलाउँदैछ भने चाहिँ 1950को ट्रिटी चाहिँ के हो, यो पनि हामीलाई इन्टरलोकेटरले खुलस्त गर्नुपर्छ। अनि इन्टरलोकेटरको जुन चाहिँ एपोइन्टमेन्ट भएको छ, हामीलाई एपोइन्टमेन्ट मात्रै नभएर जुन चाहिँ उसको एउटा एपोइन्टमेन्टको लागि जुन चाहिँ प्रोसिडिङ चलेको छ, कुन लेभलमा चाहिँ एउटा प्रोसिडिङ चल्यो, त्यो मिटिङमा चाहिँ को को प्रेसिडेन्ट थियो र कुन चाहिँ स्पिरिटमा चाहिँ यो एपोइन्टमेन्ट भयो भनेर चाहिँ हामीले राइट टु इन्फर्मेसन गरेको छौँ भारत सरकारलाई। अनि यो भारत सरकारलाई भन्दा पनि विशेष गरेर चाहिँ home minister, ministry of home affairs अनि नर्थ ब्लकमा चाहिँ हामीले अलरेडी चिठी पत्र लेखेको छौँ। यति नै भन्दै मेरो छोटो वक्तव्य यहीँ।